हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 को बिजनेस म्याथमेटिक्स स्टडी गरिरहेछौँ र आज हामीले अत्यन्तै जरुरी एउटा पोर्सन लिएर आएको छौँ। त्यो के हो त? म्याट्रिक्स एन्ड डिटर्मिनेन्टको पार्ट 8 माइनर्स, कोफ्याक्टर्स र इन्भर्स भन्ने पोर्सन छ। यो अत्यन्तै जरुरी पोर्सन छ र हरेक ठाउँमा तपाईँलाई चाहिरहेको हुन्छ यसको बारेमा। र यसको लागि तपाईँले अगाडिको भिडियोहरू राम्रोसँगले हेर्नुहोला, क्वेसन्सहरू राम्रोसँगले प्र्याक्टिस गर्नुहोला है त। ओके, यसको लागि सामान्यतः हामीले 3 बाई 3 म्याट्रिक्सहरू हेर्छौँ। यहाँनिर 3 बाई 3 म्याट्रिक्सहरूको कुराहरू हेर्छौँ। सपोज गरौँ तपाईँसँग एउटा 3 बाई 3 म्याट्रिक्स छ, A11, A12, A13, A21, A22, A23, A31, A32 र A33 भन्ने यो एउटा म्याट्रिक्स छ तपाईँसँग। अब यसको तपाईँले के निकाल्न सोधेको हुन्छ त? जेनरली अब माइनर र कोफ्याक्टर्स भनेको त्यत्तिकै भन्दा पनि अरू कुनै कामको लागि जेनरली युज हुन्छ। अब तपाईँले माइनर्स कसरी निकाल्न सक्नुहुन्छ त भन्ने कुराहरू यहाँनिर आउन जान्छ है त। माइनर्सहरू कसरी निकाल्ने, के हुन जान्छ भन्ने कुरा हो। यसको लागि म तपाईँहरूलाई एउटा सिम्पल केसबाट स्टार्ट गर्छु। सपोज ए को भ्यालु A11, A12, A21, A22 छ। तपाईँले यसको माइनर कसरी निकाल्न सक्नुहुन्छ भने सपोज तपाईँले यो चारवटै इलिमेन्टको माइनर निकाल्न सक्नुहुन्छ। प्रत्येक इलिमेन्टको माइनर हुन्छ A12, A21, A22 भनेर छ। जस्तै यो A11 को माइनर भनेको के हुन्छ? A11 लिने, यतापट्टिको यसको रो र यतापट्टिको कलमलाई डिलिट गरिदिने, बाँकी के रह्यो? A22 रह्यो नि। यसको माइनर भनेको A22 हुन्छ, यो यसको माइनर हुन्छ। यहाँनिर हामीले माइनर अफ A11 यति लेख्न सक्छौँ। त्यसै गरी तपाईँले A12 को माइनर झिक्नु पर्यो भने यतापट्टिको रो यतापट्टिको कलम डिलिट गर्ने, बाँकी के आयो त? A21 आयो नि, यो यसको माइनर हुन्छ, यसको माइनर, यसको माइनर। त्यसै गरी A21 को माइनर के हुन्छ? यतापट्टिको कलम यतापट्टिको रो डिलिट गरिदिने, बाँकी रहन्छ के? A12 बाँकी रहन्छ। र A22 को माइनर के हुन्छ? A11 हुन जान्छ। यसो हेर्दाखेरि डायगोनल डायगोनल भयो, यो ठ्याक्कै डायगोनलमा पर्ने इलिमेन्ट्सहरू चाहिँ माइनर हुँदो रहेछ। हेर्नुहोस् त, A12 को डायगोनलमा A22 पर्छ, A12 को डायगोनलमा A21 पर्छ, A21 को A12, A22 को A11 पर्दो रहेछ। सिम्पली हामीले सुरुमा डिटर्मिनेन्टहरू एक्सपान्डिङ फर्ममा डिटर्मिनेन्ट निकाल्दा जुन तरिकाले गरेका थियौँ त्यही कुरा यहाँनिर आउन जान्छ। यो एउटा कुरा भयो। अब यसको हामीले मेन कुरा भनेको यसको माइनरहरू थाहा पाउनु पर्ने हुन्छ। जस्तै A11 को माइनर, A11 को माइनर निकाल्नको लागि यो भ्यालु र यो रो A11 को यो रो हो नि, यसलाई डिलिट गरिदिने र यसलाई यो कलमलाई डिलिट गरिदिने, यो कलमलाई डिलिट गरिदिने, यो कलमलाई डिलिट गरिदिने, कति बाँकी रह्यो? A22, A23, A32 र A33 बाँकी रह्यो। खासमा हामी के झिकिरहेछौँ? डिटर्मिनेन्ट। त्यसै गरी minor of A12, A12 को माइनर जाँदाखेरि फर्स्ट यो A1 ले के जनाउँछ? रो, फर्स्ट रो डिलिट गरिदिने, यो टूले कलम जनाउँछ नि, सेकेन्ड कलम डिलिट गरिदिने, बाँकी इलिमेन्टले सिरियली लेख्ने, A21, A23, A31, A33 छ, यो हुन जान्छ। ठिक छ। त्यसै गरी माइनर अफ A13 झिक्नु पर्यो। माइनर अफ A13 भनेको फर्स्ट रो डिलिट गरिदिने, थर्ड कलम डिलिट गरिदिने, बाँकीलाई सिरियली लेख्ने, A21, A22, A31 र A32 लेख्ने, यो हुन जान्छ। अब अरूको त त्यस्तै हुन गइहाल्यो। Minor of A21, second row first column delete गर्दाखेरि के आउँछ? A12, A13, A32, A33 आउन जान्छ हैन, यसरी आउँछ। माइनरहरू तपाईँले यसरी झिक्न सक्नुहुन्छ। यो जुन इलिमेन्ट छ नि, यो नम्बर 2 रो देखाएको छ नि, सेकेन्ड रोको सबै इलिमेन्ट डिलिट गरिदिने र 1 दिएको छ नि कलम, फर्स्ट कलमको सबै इलिमेन्ट डिलिट गरिदिने, बाँकी जे रहन्छ त्यही भ्यालु हो। जस्तै यो A21 को हेरौँ है त, A11, A12, A13, A21, A22, A23, A31, A32, A33 छ। A21 को झिकिरहेको छौँ भने हामीले A21 भनेपछि यो डिलिट गरिदिने र यो डिलिट गरिदिने र यसलाई पनि हटाइदियो भने के बाँकी रहन्छ हेर्नुहोस् त, A12, A13, A32, A33 रहन्छ नि। हो, यसरी चाहिँ निकाल्ने भनेको हो क्या। अझै म एउटा बुझाइदिन्छु है यसरी नै। जस्तै माइनर अफ A22 निकाल्नु पर्ने छ, डिटर्मिनेन्टको फर्ममा लेख्ने अनि।
A11, A12, A13, A21, A22, A23, A31, A32, A33 छ। अब सेकेन्ड रो डिलिट गरिदिने, सेकेन्ड रो डिलिट गरिदिउँ र सेकेन्ड कलम पनि डिलिट गरिदिउँ। बाँकी के रह्यो त? A11, A13, A31, A33 बाँकी रह्यो कि रहेन? यसरी तपाईँले माइनर झिक्न सक्नुहुन्छ। अब यसरी नै तपाईँले सबैको माइनर झिक्ने। जस्तै अब तपाईँले minor of A23 झिक्नु भने कति हुन जान्छ? A11, A12, A31, A32 हुन जान्छ। त्यसै गरी अब तपाईँले minor of A31 झिक्नु भने कति हुन जान्छ? यो भनेको तपाईँको आउन जान्छ A12, A13, A22, A23 भनेर आउँछ। अब अरू दुईटा तपाईँहरूले यसो झिक्ने प्रयास गर्नुहोस्, ठिक छ? यो भयो माइनर झिक्ने तरिका। अब A32 र A33 पनि झिक्ने, माइनर झिक्ने तरिका बुझ्नुभयो। ओके, अब नेक्स्टमा हामीले के झिक्नुपर्छ त? को फ्याक्टर। माइनरसँगै अर्को इम्पोर्टेन्ट कुरा के जोडिएर आउँछ भन्दा को फ्याक्टरको कुरा चाहिँ जोडिएर आउँछ। जस्तै अब को फ्याक्टर अफ कुनै पनि इलिमेन्ट एआइजे भनेको के हुन जान्छ? जेनरली यसलाई हामी क्यापिटल लेटरमा लेख्छौँ, एआइजे इक्वल्स टु क्यापिटल यो भयो। यो भनेको चाहिँ माइनस वानको पावरमा I plus जे अनि त्यसको माइनर हुन जान्छ। जस्ट के बुझ्नु पर्यो, तपाईँले माइनर झिक्नुभयो, माइनर झिकेर माइनस वानको पावर I plus जे गर्नु भयो भने त्यो के हुन्छ? को फ्याक्टर हुन्छ। एउटा इक्जाम्पल लिउँ। जस्तै यसको माइनर के हुन्छ? Minor of A11, minor of A11लाई मैले M11 लेखेँ भने यसको माइनर के हुन जान्छ त? A22, A23, A32, A33 हुन्छ। अब यसको को फ्याक्टर भनेको A11, A11 भनेको के हुन्छ? माइनस वान, आईकोमा वान, जेकोमा वान, अनि यहाँनिर A22, A23, A32 र A33 हुन्छ। कति आउन गयो? A22, A23, A32 र A33 भनेर आउँछ। यसरी तपाईँले सबै इलिमेन्टको झिक्न सक्नुहुन्छ। जस्तै A12, A12को माइनस वानको पावर वान प्लस टू र M12, minor of A12 हो यो। यो भनेको कति हुन्छ? माइनस वानको क्युब, अनि यहाँनिर A21, A23, A31 र A33 हुन जान्छ। कति आउँदो रहेछ? Minus A21, A23, A31, A33 आउँछ। हो, यसरी तपाईँले कोफ्याक्टर झिक्न सक्नुहुन्छ। सिम्पली यो फर्मुला लाउने, यो फर्मुला लगाएपछि मजाले निकाल्न सक्नुहुन्छ। ठिक छ, यो फर्मुला लगाएपछि मजाले निकाल्न सक्नुहुन्छ। यहाँनिर सायद कोफ्याक्टर अफ एमआइजे लेखौँ न, एमआइजे माइनरै भनेर लेखौँ, सजिलो हुन्छ बुझ्न। यसरी निकाल्न सक्नुहुन्छ, यो फर्मुलाबाट निकाल्न सक्नुहुन्छ। अब यो माइनर र कोफ्याक्टर हामीले झिक्नुपर्ने कारण के? अरू इलिमेन्ट सबै इलिमेन्टको झिक्नु होला, किन झिक्ने भन्दा हेर्नुहोस् है त। जस्तै कुनै पनि म्याट्रिक्सको इन्भर्स, अब इन्भर्स भनेको के हो? सपोज यो ए भन्ने म्याट्रिक्स छ, ए भन्ने म्याट्रिक्स छ, ए भन्ने म्याट्रिक्समा एउटा यस्तो म्याट्रिक्सको मैले प्रोडक्ट गरेँ जसले चाहिँ एउटा आइडेन्टिटी म्याट्रिक्स दिन्छ। एउटा यस्तो म्याट्रिक्सको प्रोडक्ट गरेँ जसले चाहिँ आइडेन्टिटी म्याट्रिक्स दिन्छ भने यो म्याट्रिक्सलाई इन्भर्स अफ ए भनिन्छ। इन्भर्स अफ ए हो र यो ए पनि के हुन जान्छ? इन्भर्स अफ ए हुन जान्छ, किनभने यो इन्टु यो भनेको पनि आई नै हुन जान्छ। ठिक छ, यो इन्भर्स भनिन्छ। धेरै ठाउँमा काम आउँछ, इक्वेसनहरू सल्भ गर्न, भ्यालुजहरू निकाल्न यसको कामहरू आइरहेको हुन्छ। अब इन्भर्स नहुनको लागि, अब इन्भर्समा एउटा कुरा कसरी झिकिन्छ? इन्भर्स भनेको वान बाई यसको डिटर्मिनेन्ट र एडजोइन्ट अफ ए भनेर झिकिन्छ। अब यो एडजोइन्ट अफ ए भनेको के हुन्छ? एडजोइन्ट अफ ए भनेको transpose of cofactor matrix. जस्तै मेरो एउटा कोफ्याक्टर म्याट्रिक्स मैले बनाएँ हैन, सपोज एउटा कोफ्याक्टर म्याट्रिक्स, कोफ्याक्टर भनेको अघि A11, A12, A13, A21, A22, A23, A31, A32 र A33। यसरी मैले एउटा कोफ्याक्टरको म्याट्रिक्स बनाएँ। अब यसको मैले ट्रान्सपोज गरेँ, यसको ट्रान्सपोज गरेँ भने के भ्यालु आउँछ? A11, A12, A13, A21, A22, A23, A31, A32 र A33 भन्ने एउटा म्याट्रिक्स आउँछ।
हो, यो नै हाम्रो के हुन जान्छ त? एडजोइन्ट अफ ए हुन जान्छ। यो मेरो के भयो त? कोफ्याक्टर म्याट्रिक्स भयो। यसको ट्रान्सपोज गरेपछि जे आउँछ त्यो एडजोइन्ट हुन जान्छ। एडजोइन्ट हुन जान्छ कि जाँदैन? जान्छ नि। यो कुरा बुझ्यो, एडजोइन्ट। अब एउटा कुरा यहाँ ख्याल गर्नु, डिटर्मिनेन्ट निकाल्दा एडजोइन्ट अफ एलाई, सरी इन्भर्स निकाल्दा एडजोइन्ट अफ एलाई डिटर्मिनेन्टले डिभाइड गरिरहेछ। अब यो मेरो डिटर्मिनेन्टको भ्यालु जिरो भयो भने त के हुन्छ? Adjoint of A by zero हुन्छ। अब यसले समस्या के गर्छ? यसलाई मैले जिरोले भाग गरेँ भने के हुन्छ? इन्फिनिटी आउँछ नि। भनेपछि हामीले के बुझ्नु पर्यो भने कहिले पनि हाम्रो डिटर्मिनेन्टको भ्यालु जिरो हुनु हुँदैन, ठिक छ। यदि हाम्रो डिटर्मिनेन्टको भ्यालु जिरो आउँछ, कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्टको भ्यालु जिरो आउँछ भने त्यस्तो म्याट्रिक्सलाई चाहिँ सिङ्गुलर म्याट्रिक्स भनिन्छ। के भनिन्छ अरे? सिङ्गुलर म्याट्रिक्स भनिन्छ। कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट जिरो आउँछ भने त्यस्तो म्याट्रिक्सलाई सिङ्गुलर म्याट्रिक्स भनिन्छ र कुनै पनि सिङ्गुलर म्याट्रिक्सको इन्भर्स निकाल्न सकिँदैन। के अरे? कुनै पनि सिङ्गुलर म्याट्रिक्सको इन्भर्स निकाल्न सकिँदैन। ठ्याक्क ट्रान्सपोज बुझ्नुभयो। यो सबैको कोफ्याक्टर झिकेर कोफ्याक्टरको त एउटा सिङ्गल भ्यालु आउँछ नि त, यो ए वान वानको ठाउँमा त्यो कोफ्याक्टरको भ्यालु, ए वान टूको ठाउँमा कोफ्याक्टरको भ्यालु हाल्दै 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 जाने र यहाँबाट के आउँछ त? यसको ट्रान्सपोज गरेपछि एडजोइन्ट आउँछ। यो कुरा पनि बुझ्यो। यो केही म थ्योरीहरूको कुरा भनिरहेको छु ताकि तपाईँहरूलाई क्लियर होस् है त, र ठ्याक्कै थोरै कन्सेप्चुअल स्टाइलमा बुझ्यौँ भने अझै राम्रो हुन जान्छ। अब नेक्स्ट टपिक भनेको हाम्रो के छ भने इलिमेन्ट्री रो अपरेसन भनेर छ र पछिसम्म यो कुराहरू चाहिन्छ इक्वेसन सल्भ गर्न। इलिमेन्टरी रो अपरेसन भनेर छ। जस्तै हेर्नुहोस् है त, एउटा इक्वेसन छ 3x plus 4y equals to 10 छ। मैले यसलाई यसरी लेख्न सक्छु होला त, यक्स why 3 4 अनि इक्वल्स टु 10 भनेर लेख्न सक्छु। हेर्नुहोस् त, यसले के हुन्छ, यो भनेको 1/2 छ, यो भनेको 2/1 छ। हो, अब यो मैले यहाँनिर के लेखेँ त, एउटा म्याट्रिक्सको फर्ममा यसलाई लेखेँ हैन, यसलाई यस्तो फर्ममा लेखेँ। अब यो नगरेर मैले यसरी पनि लेख्न सक्छु। यसलाई म कसरी लेख्न सक्छु, 3 4 x y equals to 10 भनेर पनि लेख्न सक्छु। यो काम पनि मैले गर्न सक्छु नि। हो, अब यो भनेको चाहिँ के हो, हाम्रो 3 4 भयो। जेनरली यसलाई ए ले डिनोट गरिन्छ, यो ए म्याट्रिक्स, यसलाई यक्सले, यसलाई बीले। यो एएक्स इक्वल्स टु बी को नोटेसन हो। जहाँनिर यो ए छ नि, एमा चाहिँ हाम्रो इक्वेसनको कोफिसिएन्टहरू लेखिन्छ। यक्स भनेको यक्स why भयो, यतापट्टिको भ्यालु भयो। जस्तै 2x plus 3y equals to -5, 3x minus 5y equals to 10 भन्ने इक्वेसन छ अरे। अब यो 2 3 2 3 3 माइनस 5 जुन छ यसको एउटा म्याट्रिक्स कोफिसिएन्टको, यतापट्टि यक्स र y equals to -5 10 छ हैन। यसरी यसलाई जेनरली हामीले लेखिन्छ। कुरा क्लियर छ? तपाईँले क्लियरली कुरा बुझ्नुभयो, एकदम राम्ररी बुझ्नुभयो होला है, राम्ररी बुझ्नु पनि पर्छ। अब जस्तै हामीले यो यक्स र वाइको भ्यालु निकाल्नु पर्ने हो नि त। खासमा हामीले यो मेन इम्पोर्टेन्स कुरा भनेको यक्स र वाइ हो। यो म्याट्रिक्सको युज गरेर हामीले यो यक्स र वाइको भ्यालु पनि एकदम मजाले एकदम सहज तरिकाले के गर्न सक्छौँ त, निकाल्न सक्छौँ। जस्तै तपाईँले सिम्पली यसमा काम गर्नुभयो भने के हुन जान्छ त, भ्यालु ननिक्लिन सक्छ। बट हामीसँग एउटा तरिका छ इलिमेन्ट्री रो अपरेसन्स भन्ने, त्यहाँबाट हामीले जेनरली भ्यालुहरू निकाल्न सकिन्छ। अब यसलाई कसरी निकालिन्छ त भन्दा सपोज यो इक्वेसनलाई इमेजिन गर्नुहोस्। यसलाई म 2 3 3 माइनस 5 लेख्छु अनि यहाँ डट डट दिएर -5 र 10 लेख्छु यसरी है। यसलाई के भनिन्छ, अगमेन्टेड म्याट्रिक्स भनिन्छ। के भनिन्छ अरे, अगमेन्टेड म्याट्रिक्स भनिन्छ। कुरा क्लियर छ? ओके। अब यो भन्दा पनि अलिकति जेनरल वेमा जाउँ है त, जेनरल वेमा जाउँ। सपोज गरौँ a1x plus b1y equals to c1 छ, a2x plus b2y equals to c2 छ। अब यसलाई मैले यस्तो फर्ममा लेखेँ, a1 b1 c1 a2 b2 c2 लेखेँ भने यो के हुन जान्छ त, एउटा अगमेन्टेड म्याट्रिक्स हुन जान्छ। अब यहाँनिर हामीले धेरै काम गर्न सकिन्छ, तर एलिमेन्ट्री रो अपरेसनले के बुझाइरहेको छ भने के के अपरेसन गर्न मिल्छ। जस्तै मैले रो 1 र रो 2 लाई के गरेँ त, एक्सचेन्ज गरिदिएँ। भन्न खोजेको यसलाई मैले a2 b2 c2 लेखेँ, a1 b1 c1 लेखेँ।
यो मजाले गर्न मिल्छ। यसले जस्ट के भनिरहेछ, यो इक्वेसनलाई यसको तल राखेर सल्भ गर्ने अथवा यसलाई यसको माथि राखेर सल्भ गर्ने केही फरक पर्छ त? यो इक्वेसन फर्स्टमा लेख्ने, यसलाई सेकेन्डमा लेख्नु र यसलाई फर्स्टमा लेखेर यसलाई सेकेन्डमा लेख्नु केही फरक पर्छ? पर्दैन। यो पहिलो इलिमेन्ट्री रो अपरेसन हो। रो वान र रोहरूलाई एक्सचेन्ज गर्न मिल्छ, केही पनि जेनरली फरक पर्दैन भन्ने कुरा हो। कुरा क्लियर छ? दोस्रो कुरा भनेको सपोज हामीले के गर्न सकिन्छ, A2 plus KA1, B2 plus KB1, C2 plus KC1, A1 B1 C1। यसले के भनिरहेछ, रो वानमा रो two row one plus K row two, यो गर्न मिल्छ नि। यहाँनिर मैले कुनै नम्बरले मल्टिप्लाई गरेँ केले, अनि यसलाई माथिसँग जोड्न मिल्छ, घटाउन पनि मिल्छ, जे पनि गर्न मिल्छ कि मिल्दैन? मिल्छ नि, एकदम सिम्पल कुरा छ। यो पनि अर्को दोस्रो इलिमेन्ट्री रो अपरेसन हो। के गर्न सक्यो त? दोस्रो तलको म्याट्रिक्ससँग केही भ्यालु मल्टिप्लाई गरेर माथि एड गर्न सकिन्छ। तेस्रो रो अपरेसन भनेको के हुन्छ, Suppose KA2 KB2 KC2, sorry KA1 B1 C1, त्यसै गरी LA1 LA2 LB2 र LC2 गर्न सकिन्छ। यसले के भनिरहेछ, R1 भनेको KR1 र R2 भनेको KR2, यो पनि काम गर्न सकिन्छ। भन्न खोजेको यहाँनिर मैले सिम्पली सपोज गरौँ यहाँ केले सबै नम्बरलाई केले मल्टिप्लाई गर्न मिल्छ, यो सबै नम्बरलाई यलले पनि मल्टिप्लाई गर्न मिल्छ नि, किनभने कमन आउट भएर क्यान्सल भएर स्वाट्टै हराउँछ। हो, यो काम गर्न सकिन्छ भनेको यो इलिमेन्ट्री रो अपरेसन्समा। सायद अरू खासै केही पनि अपरेसन्सहरू छैन होला, जेनरली यति नै हो है त। यो तिनवटा अपरेसन्सहरू जेनरली गर्न सकिन्छ। तर मलाई लाग्छ तपाईँले यो याद गर्नु भएन भने यसले यहाँबाट याद गर्ने के, यसलाई तलमाथि झार्न सकिन्छ, यहाँ कुनै पनि नम्बरहरूले मल्टिप्लाई गरेर नि काम गर्न सकिन्छ, र यहाँ एउटाले मल्टिप्लाई गरेर माथि सम गर्दा पनि फरक पर्दैन, भ्यालुमा केही पनि चेन्जेस आउँदैन, यो कुरा हुन्छ। अर्को कुरा भनेको यहाँनिर अर्को इम्पोर्टेन्ट कुरा भनेको याद गर्नुपर्ने के छ त भन्दा, सपोज A1 B1 A2 B2 छ, C1 C2 छ भने यहाँनिर मैले कुनै तरिकाले 1 0 0 1 बनाएँ, यसलाई मैले यस्तोमा कन्भर्ट गरेँ। यहाँनिर सपोज D1 र D2 आउँछ भने हामीले के बुझ्नु पर्यो, यक्सको भ्यालु D1 हुन्छ, यक्स वाइको भ्यालु कति हुन्छ, वाइको भ्यालु D2 हुन्छ। यहाँ यसो गऱ्यौँ भने के त यो A1 B1 A2 B2 लाई रो अपरेसन्सहरू युज गरेर यतापट्टि मैले एउटा आइडेन्टिटी म्याट्रिक्स बनाउन सफल भयो भने मैले के बुझ्नुपर्छ, यतापट्टिको भ्यालुले एक्स र वाइको भ्यालु निकालिरहेछ। जब हामी काम गर्छौँ बुझ्न सकिन्छ। यहाँनिर यसो तपाईँले चेक गर्नुहोस् आउँछ कि आउँदैन भन्ने कुराहरू। सपोज यसले के भनिरहेछ, यसलाई 1 बनाऊ, यसलाई 0 बनाऊ, यसलाई 1 र यसलाई 0 बनायो भने यक्सको भ्यालु आउँछ कि आउँदैन। त्यसै गरी यसलाई 0 बनाऊ, यसलाई 1 बनाऊ भनेपछि यहाँनिर सपोज यसलाई 0 बनाऊ, यसलाई 1 बनाउँदाखेरि के आउँछ, वाइको भ्यालु आउँछ कि आउँदैन। हो, त्यही कुरा यसले भन्न खोजिरहेको छ। र मेन पर्पोज हाम्रो के हुन्छ त, इलिमेन्ट्री रो अपरेसन युज गर्ने, यतापट्टि एउटा आइडेन्टिटी म्याट्रिक्स बनाउने हाम्रो मेन मोटो हुन्छ, जसको कारण हामीले इक्वेसनको सोलुसन आओस्, म्याट्रिक्सको फर्मबाट हामीले इक्वेसनको सोलुसन निकालिरहन्छौँ। ओके, ल हामीले सुरुमा केही थ्योरिजहरू डिस्कसन गऱ्यौँ है त, र पछि हामीले पढ्छौँ गौस जोर्डन मेथडहरू भनेर स्टडी गर्छौँ, टेन्सन नलिनुहोस्, यसको बारेमा हामी हेर्छौँ। आजको लागि यति नै। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले यसको एक्सर्साइज लिएर आउँछौँ, इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आउँछौँ। त्यो बेलासम्म यसलाई बुझ्ने प्रयास गर्नु होला। कहीँनिर बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ, हामी यहाँनिर एभाइलेबल छौँ। हाम्रो नम्बर 9849595895 मा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कुनै पनि समस्या भयो भने साथसाथै हामीले चाहिँ यो मात्र होइन, नेपाली, इङ्ग्लिस, सोसियल, एकाउन्ट, इकोनोमिक्सको भिडियोहरू पनि धमाधम बनाइरहेका छौँ। त्यही भएर च्यानललाई सब्सक्राइब गरेर भिडियोको नोटिफिकेसन चाँडोभन्दा चाँडो पाएर राम्रो गर्नुहोला। आजको लागि यति नै। Thank you so much.